प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। हामी आज विक्रम सम्वत 6 गते भदौ 2082 साल, अङ्ग्रेजी 22 तारिक अगस्त महिना 2025 शुक्रबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media Ministry तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। हामीले मुक्तिका परिणामहरूको विषयमा हामी हेर्दै आएका थियौँ अनि मुक्तिमा हाम्रो भूमिका हामी पनि त्यो पनि हामी हेर्दै थियौँ। अब आज हामी विशेष गरिकन मुक्तिका परिणामहरूको दोस्रो भागलाई हामी हेर्नेछौँ परमेश्वरको वचनबाट। र हामीले आफ्नो पाप र परमेश्वरका पुत्रलाई स्वीकार गर्दै हाम्रो दोष र परमेश्वरको अनुग्रहलाई स्वीकार गर्नुपर्छ। स्वीकार गर्नुको अर्थ सहमत हुनु एउटै कुरो भन्नु हो। हामी पापी हौँ, हामी पापी हौँ र हामीलाई मुक्तिदाता चाहिन्छ, उद्धारकर्ता चाहिन्छ भनेर हामी परमेश्वरसँग सहमत हुनु कुरा हो। अब मूल शब्द स्वीकार गर्नु हो। त्यसपछि हामीले पश्चाताप गर्नुपर्छ। अङ्ग्रेजीमा भन्ने हो भने रिपेन्टेन्स भनिन्छ। र ख्रिस्टलाई आफ्ना मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्छ। पश्चाताप गर्नुको अर्थ हाम्रो मन परिवर्तन गर्नु हो, हाम्रो मन बदलिनु हो। त्यसै कारण हामी अब हाम्रो जीवनका निम्ति आफ्नै इच्छा र चालभन्दा बरु परमेश्वरको इच्छा र चाल हामी चुन्नु पर्दछ। हामी येशूलाई मुक्तिदाता र प्रभु दुवै रूपमा हाम्रो हृदयमा ल्याउनुको लागि हामी बिन्ती गर्नुपर्छ। हामी परमेश्वरका पुत्रमाथि विश्वास गर्दै र उहाँको वचनप्रति आज्ञाकारी हुँदै उहाँको प्रेमलाई हामीले अँगाल्न पर्दछ। अब मुख्य शब्द पश्चाताप गर्नु र ग्रहण गर्नु हो। हाम्रो मुक्तिका परिणामहरू भन्नुको मतलब हृदय परिवर्तन हुनु हो। हृदय परिवर्तन हुनु भनेको अर्थ एउटा बाटोबाट अर्को बाटोमा लाग्नु हो। परमेश्वरको अनुग्रहका कारण हामी मृत्युको बाटोबाट, अन्धकारको बाटोबाट उहाँको जीवनको बाटोमा सर्नु भन्ने कुराहरू हो। अब मूल शब्द अब हामीले हेर्नु पर्दाखेरि हृदय परिवर्तन। एकचोटि आफ्नो पाप र अनाज्ञाकारिताद्वारा हामी उहाँबाट बिरानो र अलग भएका थियौँ। ख्रिस्टमा हामी परमेश्वरको प्रिय र राजकीय परिवारसँग सङ्गतिमा पुनर्स्थापित भएका वा फर्काएर ल्याइएका हो। हाम्रा पापहरूको क्षमा र अनन्त जीवन पाउनको निम्ति हामीले ख्रिस्टलाई हाम्रा मुक्तिदाताको रूपमा ग्रहण गर्नै पर्छ। तर हाम्रो महान मुक्तिमा अझ अरू कुरा पनि हामी हेर्न सक्छौँ, अरू कुरा पनि छन्। हाम्रा पापहरू ख्रिस्टमा क्षमा मात्र गरिँदैन, तर हामी अरू पनि धेरै फाइदा र आशिषहरू हामी पाउँदछौँ। हामीलाई दिएको नयाँ आत्मा, नयाँ आत्मा। जब बाइबलमा इजिकेलको किताब 36:27 जब पढ्छौँ, म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउने छु भनेर वचनमा इजिकेलको किताबमा यसरी भनिएको छ। उहाँले नयाँ हृदय हालिदिनुहुनेछ, नयाँ विधिहरू हामीलाई पालन गर्न भन्नुहुनेछ है। अनि अर्को कुरो नयाँ जीवन। अब गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। यो पहिला यूहन्ना 5:11। अनि अर्को कुरो उहाँले हामीलाई नयाँ नाउँ पनि दिनुभएको छ। अनि त्यही भएर यशायाहको 62:2 र प्रेरित 11:26 यसरी लेखिएको छ, तँ चाहिँ परमप्रभु आफैले राख्नुभएको नयाँ नाउँद्वारा कहलाइनेछन्। परमेश्वरले हामीलाई नयाँ नाउँद्वारा बोलाउनु भएको छ। नयाँ छोराछोरीहरू नयाँ परिवारमा उहाँले मिलाउनु भएको छ। चेलाहरू पहिलोपटक एन्टिओकियामा नै क्रिस्चियन बनिए है। अनि त्यसपछि प्रभुले हामीलाई अर्को एउटा नयाँ स्वभाव पनि दिनुभएको छ है। मुक्तिको परिणाममा हामीले हेर्छौँ, मुक्ति पाएकाहरूले, नयाँ जीवन पाएकाहरूले, नयाँ अनन्त जीवन पाएकाहरूले नयाँ स्वभावमा उनीहरू परिवर्तन हुनेछन्। यसै कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि, नयाँ स्वभाव हो। पुरानो कुराहरू बितिगएको छ, हेर अब नयाँ भएको छ। दोस्रो कोरिन्थी 5:17 बताएको छ। उहाँले हामीलाई नयाँ हृदय हालिदिनुहुनेछ। इजिकेल अघि हामीले पढेर सुन्यौँ, 36:26, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। नयाँ मन आफ्नो भित्री बर्तावमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर।
हामीसँग त ख्रीष्टको मन छ। एफिसी 4 अध्यायको 23 र 24 पद अनि पहिला कोरिन्थी 2 को 16 पद बताएको छ। अनि अर्को कुरो, परमेश्वरले हामीलाई नयाँ अधिकार पनि दिनुभएको छ। कस्तो अधिकार दिनुभएको छ भन्दाखेरि वचनले हामीलाई यसरी भन्छ, लुका 10 को 19 मा, याकूब 4 को 7 मा, म तिमीहरूलाई शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। अनि हामीलाई उहाँले मुक्तिको परिणामको अर्को कुरो के छ भन्दाखेरि हामीलाई नयाँ परिवार उहाँले हामीलाई दिनुभएको छ। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे र उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, यूहन्ना 1 को 12 मा। अनि नयाँ नियमहरू उहाँले हामीलाई दिनुभएको छ। अनि पहिला पत्रुस 2 को 9 मा यसरी भन्छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, यसैले कि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। क्रिस्चियन भएको नाताले साँच्चै हाम्रो उद्धार र पुनर्स्थापन भएको छ। हामी नयाँ मानिस बनिसकेका छौँ। हामी पिताको प्रिय र राजकीय परिवारमा हामीलाई किनेर ल्याइएको छ। युगौँ युगको परमेश्वरको योजना परिवर्तन भएको छैन। मानिसको जीवन, मन परिवर्तन हुन्छ, विचारहरू परिवर्तन हुन्छन्, तर परमेश्वरको योजना, परमेश्वरको प्लान भने कहिल्यै पनि परिवर्तन हुँदैन। उहाँको पुत्र येशूद्वारा उहाँले हाम्रा पाप क्षमा गर्नुभयो र हामीलाई शक्ति र अधिकारको ठाउँमा पुनर्स्थापित गर्नुभयो। पहिलो परिवार अथवा ईश्वरीय बोलावट पुरा गर्न असफल भएको छ। है, पहिलो परिवार क्रुसमा शैतानमाथि ख्रीष्टको विजयको कारण परमेश्वरको नयाँ परिवार सफल हुनेछ। सर्वोच्च परमेश्वरका छोराछोरीको रूपमा यो हाम्रो महिमित आशा हो अनि हाम्रो अन्तिम ईश्वरीय लक्ष्य पनि हो। र यो कुरो हामीले अवश्य पनि हामीलाई परमेश्वरले सहायता गर्नुभएको होस्। अनि हामी प्रभुका सन्तान, प्रभुका छोराछोरी अनि मुक्तिको परिणाम हामीले पाइसकेका छौँ। परमेश्वरले हामीलाई यो वचनबाट धेरै धेरै आशिष दिनुभएको होस्। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि र हामीलाई तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हामीलाई मुक्तिका परिणामहरू के के हुन् भन्ने कुराहरू हामीलाई तपाईँ प्रभुले बुझ्ने शक्ति अनि सामर्थ्य दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र सबै प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।